यो बजेटको स्रोत भनेको सङ्घीय सरकारको यो चाहिँ सिँचाइ तथा ऊर्जा मन्त्रालय अन्तर्गतको यो बजेट हो। यो चाहिँ सहर संरक्षण गर्ने आयोजना अन्तर्गतको यो चाहिँ बजेट हो। र अहिले दमक सहरलाई संरक्षण गर्ने गरी दमकभित्रबाट बग्ने जम्मा दुईटा तिनवटा चाहिँ खोलाहरू, अहिले हामी जहाँ छौँ त्यो बेतेनी, दिपेनी खोला र रातेहोली, यी तिनवटा चाहिँ खोलाहरूलाई चाहिँ संरक्षण गर्ने गरी र सहरलाई संरक्षण गर्ने गरी अहिले चाहिँ 3 करोड रुपियाँ सङ्घीय सरकारबाट चाहिँ बजेट विनियोजन गराएका छौँ। अब यसमा चाहिँ अब सम्मान्य प्रधानमन्त्रीज्यूको पनि चासो थियो। यो अब बजारभित्रका बग्ने नदीहरूले धेरै चाहिँ दुःख दिइरहेको छ, धेरै समस्या बनाइरहेको छ। सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको पनि यसमा चासो थियो र हामीले पनि पहल गरिरहेका थियौँ। र अहिले यसलाई हामीले 3 करोड रुपियाँलाई अब काम गर्ने गरी आज अब जनताको तटबाँध कार्यालयले अहिले यसको चाहिँ सबै इस्टिमेट गर्नेदेखि लिएर यो चाहिँ योजनाहरू सञ्चालन गर्ने कामहरू गर्न गइरहेको छ।